नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। भूकम्प गएको आज एक वर्ष पुग्दा समेत पुनर्निर्माण र पुनर्स्थापनामा सरकार चुक्यो। अधिकांश पीड़ितको अझै पनि त्रिपाल र टहरामै बास। राष्ट्रपतिद्वारा गोर्खाको बारपाकमा भूकम्प स्मृति पार्कको शिलान्यास। प्रधानमन्त्री ओली भन्नुहुन्छ, तत्काल पुनर्निर्माणको काम पूरा हुन सक्दैन।
चन्द्रमाबाट मान्छे ल्याएर घर बनाउने विचार गर्नुहोस् त। यदि घर खुरुखुरु बन्छ भने त 2 लाख रुपियाँ हरेक घरवालालाई तत्काल पठाइदिन्छ।
पुनर्निर्माणका लागि 4.5 खर्बको वैदेशिक स्रोत जुटे पनि अपेक्षित काम भएन। राजनीतिकरण र व्यवस्थापकीय कमजोरीले पुनर्निर्माण आश्वासनमा सीमित। भूकम्पको केन्द्रबिन्दु बारपाकका पीड़ितहरूले आफै घर बनाउन थाले। सरकारको अनुदान तत्काल नपाउने भएपछि स्थानीय स्रोत साधनमा घर बनाउँदै।
विनाशकारी भूकम्प गएको आज एक वर्ष पुगेको छ। आजदेखि केही दिन हामी भूकम्पबाट भएको क्षतिदेखि पीडितको अवस्था र पुनर्निर्माणको प्रयास समेतका सामग्री प्राथमिकताका साथ प्रसारण गर्नेछौं। भूकम्पको केन्द्रबिन्दु गोर्खा बारपाकका पीडितहरूले आफै घर बनाउन थालेका छन्। एक वर्षसम्म त्रिपाल र अस्थायी टहरामा बिताएका पीडितहरू स्थायी घर बनाउन सरकारको अनुदान तत्काल नपाउने भएपछि आफ्नै स्रोत साधनमा घर बनाउन जुटेका हुन्।
म अहिले गोर्खाको बारपाकमा छु। बारपाक त्यही ठाउँ हो जुन एक वर्ष अघि आएको शक्तिशाली भूकम्पको केन्द्र थियो। बारपाकबाट सुरु भएको कम्पनले 14वटै जिल्लामा धेरै नोक्सानी पुर्यायो। पुरै गाउँ तहस नहस हुने गरी भूकम्प जाँदा गोर्खा बारपाकका जित बहादुर घले मोबाइलबाट भूकम्प गएको दृश्य खिच्दै थिए।
सुरुमा त के हो जस्तो लागिरहेको थियो, पछि त घरहरू एकैचोटि हल्लिने र भत्किने भइहाल्यो। त्यस्तो भएपछि म हत्तपत्त बाहिर निस्केर मेरो गोजीमा फेरि मोबाइल पनि थियो, यो त भूकम्प हो भन्ने ठानेर चाहिँ मैले फेरि छिटोभन्दा छिटो चाहिँ मेरो मोबाइलबाट चाहिँ मैले भिडियो गर्न चाहिँ सुरु गरेँ होइन।
हेर्दा हेर्दै गोर्खाको पुरानो सुन्दर बस्ती भग्नावशेषमा बदलियो। घरभित्र रहेका मानिस, घर तथा गोठमा रहेका पशु पंक्षी त्यही भग्नावशेषमा पुरिए। भूकम्पबाट गोर्खा बारपाकमा मात्रै 72 जनाको ज्यान गयो, सयौं मानिस घाइते भए।
वैशाख 12 गतेदेखि मेरो स्थिति यस्तोमा पर्न आयो है। मेरो हात पनि गुमायो अनि घर पनि लग्यो। अब उपचारमा खर्च नै धेरै भयो।
भूकम्पबाट भग्नावशेषको थुप्रोको रूप लिएको गोर्खा बारपाकले अहिले मुहार फेर्ने कोसिस गरिरहेको छ। एक वर्षसम्म तिरपाल र अस्थायी टहरामा बिताएका बारपाकका भूकम्प पीडितहरू स्थायी घर बनाउन सरकारको अनुदान तत्कालै नपाउने भएपछि आफ्नै स्रोत साधनमा घर बनाउन जुटेका छन्।
प्रधानमन्त्री आएर भाषण चाहिँ गर्यो, पैसा पाउँछ चाहिँ भन्यो, कहिले आउने हो? अब आउने चाहिँ पर्खिँदा पर्खिँदा चाहिँ पालमुनि मर्ने भयो।
सबै आशा छ है। अब पर्खेर बस्दा बस्दा त्यो बल पनि कति बस्ने है, त्यही भएर एउटा जग्गा बेचेर पनि गर्नु पर्यो बस्ने ठाउँ भनेर बानिरहेछ बाबु।
घरका साथै आफन्त गुमाएका पीडितहरू सरकारबाट भरपर्दो सहयोग नपाए पनि छरछिमेकको मिलैमतमा घर बनाउन जुटेका हुन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बारपाक, गोर्खा।
राष्ट्रपति विद्यादेवी भण्डारीले गोर्खाको बारपाकमा भूकम्प स्मृति पार्कको शिलान्यास गर्नुभएको छ।
एक वर्ष अघि गएको भूकम्पको केन्द्रबिन्दु बारपाक पुग्नुभएकी राष्ट्रपति भण्डारीले भूकम्प गएको समय 11:56 भूकम्प स्मृति पार्कको शिलान्यास गर्नुभएको हो। भूकम्पमा परी निधन भएकाहरूको सम्झनामा बारपाकको 4 र 5 नम्बर वडाको केही भाग समेटेर स्मृति पार्क निर्माण गर्न लागि हो। त्यस्तै राष्ट्रपति भण्डारीले बारपाक गाविस वडा नम्बर 4 स्थित गोपाल बहादुर सुनारको घर निर्माणको शिलान्यास गर्दै पुनर्निर्माणको शुभारम्भ पनि गर्नुभएको छ। भूकम्प पछिको पुनर्निर्माणमा ढिलाइ भएको भन्दै सर्वत्र आलोचना भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने रातारात पुनर्निर्माण सम्भव नभएको बताउनु भएको छ। भूकम्प गएको एक वर्षपछि स्थायी आवास निर्माणको शुभारम्भ गर्न सिन्धुपाल्चोकको चौतारा पुग्नुभएका प्रधानमन्त्री ओलीले 8 लाख घर भत्किएका कारण एकैपटक पुनर्निर्माण सम्भव नभएको बताउनु भएको हो।
ल्याएर घर बनाउने विचार गर्नुहोस् त। यदि घर खुरुखुरु बन्छ भने त 2 लाख रुपियाँ हरेक घरवालालाई तत्काल पठाइदिन्छु। बन्छ घर? बन्दैन। त्यसलाई अर्को तपाईँहरूलाई भनौँ, 15,000 त पहिले छानो लगाउने, अस्थायी आवास बनाउने भनेर दियो नि, सरकारले नियन्त्रण गरेन त्यसमा। त्यो 15,000मा कसैले टिन किन्यो, कसैले छानो लायो?
प्रधानमन्त्री ओलीले चौतारा नगरपालिका वडा नम्बर 3 मा सर्वे तामाङको नयाँ घर निर्माणको शुभारम्भ गर्नुभयो।
गत वर्षको वैशाख 12 गते गोर्खाको बारपा केन्द्रबिन्दु भएर गएको भूकम्पपछि यो एक वर्षको अवधिमा 448 पटक पराकम्पन गएको छ। भूकम्पले अरबौं रूपैयाँ बराबरको क्षति हुनुका साथै लाखौं व्यक्ति घरबार विहीन बनेका छन्।
एक वर्ष अघि वैशाख 12 गते गोर्खाको बारपा केन्द्रबिन्दु बनाएर गएको 7.8 म्याग्निच्युडको भूकम्प लगत्तै 29 गते दोलखा केन्द्रबिन्दु बनाएर 7.3 म्याग्निच्युडको पराकम्पनबाट 8,979 को ज्यान लियो। भत्किएका घरले पुरिएर 199 हराइरहेका व्यक्तिका परिवारलाई समेत सरकारले मृतकका परिवार सरह राहत उपलब्ध गरायो। भूकम्पबाट सबैभन्दा धेरै सिन्धुपाल्चोकमा 3532 जनाको मृत्यु भयो। यस्तै काठमाडौँमा 1227 र नुवाकोटमा 1109 को ज्यान गएको थियो। भूकम्पबाट अति प्रभावित 14 जिल्ला सहित 31 जिल्लाका 6 लाख भन्दा बढी परिवारको घर पूर्ण रूपमा क्षति भयो। 500 स्वास्थ्य संस्था र 8300 भन्दा बढी विद्यालय भवन भत्किए। भूकम्पबाट देशभरमा 753 वटा भन्दा धेरै ऐतिहासिक एवं पुरातात्विक महत्वका मठ मन्दिर, देवल, सत्तल विहार, गुम्बा भत्किए। 6 खर्ब 66 अर्ब भन्दा बढी आर्थिक क्षति भएको छ। भूकम्प पछिको पुनर्निर्माण गर्न अन्तर्राष्ट्रिय दाता सम्मेलनबाट सरकारले 4 खर्ब 40 अर्ब ऋण तथा अनुदानको आश्वासन पायो। भूकम्प पछिको पुनर्निर्माण र नवनिर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन नै ढिलो हुँदा अझैसम्म त्रिपाल र टहरामै भूकम्प पीडितहरूको दिनचर्या बितिरहेको छ। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
भूकम्प पछिको उद्धार र पुनर्स्थापनामा सरकारी र गैर सरकारी क्षेत्रबाट के कस्तो सहयोग पाउनुभयो भनेर आज हामीले नुवाकोट, धादिङ, काभ्रे, सिन्धुपाल्चोक र भक्तपुरका पीडितहरूलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
अस्थायी टहराको लागि भनेर 15,000 दियो, जाडो महिनाको लागि भनेर 10,000 दियो, त्यति माथि पाएको छ।
15,000 पैसा र 10 किलो चामल हो, त्योभन्दा बढी वितरण गर्न सकेन, त्यो पनि सबैलाई पुग्ने गरी थिएन।
त्यतिखेर चाहिँ सङ्घ संस्थाहरू, सरकारका प्रतिनिधिहरू चाहिँ धेरै अगाडि आएर यो काम गर्छु भन्ने खालको कुराहरू गर्थ्यो भने अहिले एकदम ढिलो सुस्ती।
10,000 र 15,000 चाहिँ पायौँ। अनि जस्ताको खाना त एउटा थोपो केही छैन हाम्रो, त्यो एउटा पाल पनि बल्ल बल्ल एउटा पायौँ, खोज्ने ठाउँ आएर त्यो पनि केही छैन हो।
धेरै मुलुकबाट आउनु भएको छ आर्मीहरू, सैनिकहरू आएर जुन पुरेका मान्छेहरू, मरेका मान्छेहरू निकाल्न सहयोग गर्नुभयो।
सङ्घ संस्थाहरूबाट हेर्नु भएको छ, सबैभन्दा ठुलोभन्दा ठुलो हामीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ बस्ने ठाउँ नै हामीलाई व्यवस्था गरिदिनु पर्यो सरकारले।
जस्ता दिनुभयो, त्यहाँ सोलर पनि दिनुभयो, हामीलाई नदिएको चाहिँ होइन।
जाडो महिना 15,000 आयो भोलिलाई अब दुई चारजना जानु, जाडोको कपडा पनि जाडो कपडा ला मजा भयो, त्यही भयो।
चिउरा अनि दाल मत अलिअलि दिने, हातमा हामीले चाहिँ यही कुर्तामै थापेर सम्म खायौँ।
15,000 पनि राज्यले दिएको छ, क वर्गको कागज पनि दिएको छ, हामीलाई प्रमाण दिएको छ होइन। तर अहिले लास्ट पिरियडको अहिलेको लिस्टमा चाहिँ हाम्रो नामै छुटाइएको छ।
तिनवटा पाल चाहिँ भेटाएको हो, अर्थ चामल 6 किलो भेटाएको हो।
नगरपालिकाले चाहिँ 10 किलो चामल दिन्छ हाम्रो लागि भनेर, नत्र भने त्यहीँबाट गाए बोझ आयो ती सामान हामीहरू यस्ता दुखी गरिबका दैला कसैले केही चाहिन्छ भने खोजी गर्ने नि कोही पनि आएन।
अब सम्पादकीय। हामी सरकारलाई जनताप्रति जवाफदेही बनाउन झकझक्याइरहेका छौं। जनताको पक्षमा हाम्रो यो प्रयास सदैव जारी रहनेछ। यस सन्दर्भमा अब हाम्रो सम्पादकीय।
आदरणीय दर्शकवृन्द नमस्कार। एक वर्ष अघि आजको दिन सम्झने मात्र हो भने पनि धेरैको मुटु काम छ। भूकम्पले ठूलो मानवीय र भौतिक क्षति भयो। हामी आफै सडकमा पुग्यौं, तर पनि जनताका दुःख पीडाबारे पल पल सरकार र सम्बन्धित निकायलाई घचघचाइरह्यौं। एक वर्षका बीचमा पीडितहरूलाई राहत दिने र पुनर्स्थापना गर्ने कामले खासै गति लिन सकेन। प्राधिकरण गठनदेखि दलहरूबीचको खिचतानी तथा स्वार्थीपना चुलीमा पुग्यो। प्राधिकरण बनेको 4 महिना पूरा हुँदा समेत 40% कर्मचारी नियुक्त नै नहुनु, ढिलासुस्ती हुनु र स्वयं प्रधानमन्त्रीले एक्सनको सट्टा सार्वजनिक कार्यक्रममा असन्तुष्टि जनाउँदा पीडितले राहतको सट्टा पीडा र दुःख पाएका छन्। घर बनाउनका लागि सरकारले दिने भनेको अनुदान रकम अधिकांशले पाएकै छैनन्। नीतिगत अन्यलताका कारण पैसा भएकाहरू समेतले घर बनाउन सकेका छैनन्। दुःख र विपत्तिको बेलामा पनि सरकारले जनताको समवेदना बुझ्दैन भने विपदको के कुरा? हामी चाहन्छौं अघिल्लो हिउँद र मनसुन कठिनपूर्वक काटेका जनतालाई आउने झरी र हिउँदबाट बचाइयोस्, बेलैमा तिनलाई बासको व्यवस्था होस्। यहाँ सधैँ फोहोरी खेल हुन्छ। प्राधिकरण वा कसैले काम गर्न सकेन भन्दै गिज्याउने मनोवृत्ति त्यागी सबैले योगदानबाट मुलुकलाई विकास र समृद्धिको बाटोमा अग्रसर गराउनु आजको आवश्यकता हो। आज एक दिन भावुक भएर भोलि फेरि बिर्सने होइन। शासन गर्नेहरू जनताप्रति जवाबदेही हुनैपर्छ, नागरिकप्रति उत्तरदायी हुनैपर्छ।
भूकम्पले वासस्थान ध्वस्त बनाएको गोर्खाका लाप्राकवासीमा वर्षदिनपछि बल्ल नयाँ घर बन्ने आशा पलाएको छ। आफैले बनाएको अस्थायी टहरामा वर्षदिनदेखि रात दिन बिताउँदै आएका लाप्राकवासी नमुना गाउँ बन्ने भएपछि खुसी देखिएका हुन्।
भूकम्पपछि अस्थायी टहरामा गुजारा चलाउँदै आएका लाप्राक गुम्सी पाखाका झण्डै 573 परिवारले एक वर्षपछि पक्की घर बन्ने आश्वासन पाएका छन्। पिउने पानी, सडक सञ्जाल र संचारबाट भूकम्पपछि टाढिएका गुम्सी पाखाका भूकम्प पीडित परिवारले सरकारका तर्फबाट अहिलेसम्म प्रति परिवार 2 बन्डल जस्ता पाता र 10,000 रुपियाँ सहयोग बाहेक अन्य केही नपाएको बताउँछन्।
कालो तिरपाल थियो, ठुलै थियो, त्यो एउटा मात्र, अनि जस्ताहरू थियो, अनि पैसा 10,000 नकद थियो, यति मात्र चाहिँ सरकारले चाहिँ उपलब्ध गरायो। तर यतिले चाहिँ नपुग्दो रहेछ। जनता एकदमै निराशा छन्, एकदमै केयरलेस भइरहेका छन् यो भूकम्पले गर्दा।
दुःख लाग्यो, कसरी जीवन बिताउने जस्तो भइरहेको छ। अनि सरकारले के अरे घर बनाइदिन्छ भने हामी खुसी नै छौँ।
तर वर्ष दिनपछि लाप्राक नमुना गाउँ बन्ने थाहा पाएपछि भने उनीहरू खुसी भएका छन्।
एनआरले र नेपाल प्राधिकरणले सम्झौता गरेर, त्रिपक्षीय सम्झौता गरेर अब चाहिँ घर पक्की स्थायी घर बनाउने भन्ने एकदम खुसी लागेको छ हामी चाहिँ होइन। त्यही नै ठुलो कुरा, हामीले चाहिँ राम्रो चाहिँ बास पाओस्, त्यही नै ठुलो कुरा लाग्छ।
लाप्राक गुम्सी पाखाका भूकम्प पीडित परिवारको अस्थायी टहरा अब एकीकृत बस्ती अर्थात् नमुना गाउँ बन्ने भएको छ। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा 2 वर्षभित्र नमुना बस्ती निर्माणका लागि भूकम्प पुनर्निर्माण प्राधिकरण, शहरी विकास मन्त्रालय र गैर आवासीय संघ नेपालबीच त्रिपक्षीय सम्झौता भएको छ।
अब गाउँ बनाउने जिम्मा तपाई हाम्रो काँधमा आएको छ। तपाई हामीले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर लाप्राक गाउँलाई साँच्चीकै नमुना बनाउनु छ।
सम्झौतामा गैर आवासीय नेपाली संघले नमुना बस्तीको घर निर्माण गर्ने र सरकारले सडक, बिजुली र पानीको व्यवस्था गर्ने उल्लेख छ।
ढिलै भए पनि गैर आवासीय नेपाली संघले लाप्राकवासीलाई नमुना गाउँ बनाइदिने भएपछि यी गाउँका बासिन्दाहरू अहिले खुसीले गदगद भएका देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, गोर्खा, लाप्राक।
भूकम्पबाट घर भत्किएर मकवानपुरका 21,000 घर परिवार स्थायी टहरामै बसिरहेका छन्। भूकम्प गएको वर्ष दिन बित्दा पनि पुनर्वासका लागि सरकारले सहयोग नगरेको उनीहरूको गुनासो छ।
सरकारले भूकम्प पीडितलाई जाडो काट्न 10,000 रुपियाँ दिने घोषणा गरे पनि मकवानपुरका अधिकांश पीडितले त्यो रकम पाउन सकेनन्। सरकारले घर निर्माणमा सहयोग गर्छ कि भन्ने आशामा बसेका पीडितले अस्थायी टहरामै वर्ष दिन बिताए।
न्यानो कपडा दिने भन्ने कुरामा सरकारले दिनको दिन एफएमतिर न्युजतिर देखाइरहेको थियो, तर त्यो हामीले पाइएन।
पानी चुहिन्छ, सबै यो चिसो हुन्छ। बच्चाहरू पनि अहिले भर्खर सानसानो बच्चाहरू छ, बच्चाहरू सबै अब चिसोले निमोनियाहरू बिरामीहरू पनि भएको छ। सरकारले अहिलेसम्म के पनि हेरिदिनु छैन।
भूकम्प पीडितहरू कष्टकर जीवन बिताइरहँदा समेत सरकार भने अहिलेसम्म तथ्याङ्क संकलनमै अल्झिरहेको छ। गैर सरकारी संस्थाको सहयोगमा मकवानपुरको आग्रा र टिस्टुङ गाविसमा पुनर्निर्माणको काम गर्ने भनिए पनि सरकारी निकायबाट तिनले अहिलेसम्म स्वीकृति नपाउँदा काम अघि बढेको छैन। भूकम्पमा घाइते भएका, आफन्त गुमाएका र घरबारविहीन पीडितहरूले छिट्टै घर निर्माण र पुनर्स्थापनाको माग गरेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
20औं शताब्दीका लोकप्रिय अमेरिकी टेलिभिजन पत्रकार बब सिफरले भनेका थिए, पत्रकारिता भनेको जनताको सेवा गर्नु हो। भूकम्पका बेला नेपाली संचार माध्यमले धेरै हदसम्म जनतालाई सूचना दिएर सेवा गरे भन्दा फरक नपर्ला। त्यसबेला कान्तिपुर मिडिया ग्रुपको जिम्मेवारी झनै थपिएको थियो। त्यसैले त भूकम्पको झट्काको कति पनि ख्याल नगरी कहिले सडक त कहिले छाप्रोबाट जनतालाई सुसूचित गर्न कान्तिपुर लागिरह्यो।
भूकम्पले कान्तिपुरलाई पनि क्षति नपुर्याएको होइन। कान्तिपुर दैनिक र टेलिभिजनको दुईवटै भवनमा क्षति पुग्यो। भवन चर्किएपछि तत्कालै कान्तिपुर टेलिभिजनले सडकमा अस्थायी स्टुडियो बनाएर भूकम्पको अपडेट सुरु गर्यो। भवनमा बस्नै नहुने भएकाले कान्तिपुर दैनिक, काठमाडौँ पोस्ट र ई कान्तिपुर.कमले पेप्सीकोलाको छापाखानाबाट निरन्तर सूचना सम्प्रेक्षण गरे। प्राविधिकले बस्न मिल्ने भनेपछि कान्तिपुर टेलिभिजन भने आफ्नै भवनमा फर्कियो। तर वैशाख 29 गते भूकम्पको अर्को झड्काले कान्तिपुर टिभीलाई फेरि सडकमै पुर्यायो। सडकमा केही समस्या आएपछि टिभी पेप्सीकोला स्थित कान्तिपुर पब्लिकेसन्सको छापाखानाको छाप्रोबाट प्रसारण हुन थाल्यो।
एउटा जर्नलिस्टको पहिलो धर्म उसले आफ्नो आफ्नो काम छोड्नु भएन, त्यसकारण त्यो रेस्पोन्सिबल जर्नलिजम भन्छ नि।
कान्तिपुर दैनिक, काठमाडौँ पोस्ट र इकान्तिपुर.कमले टेन्ट मुनि बसेर सूचना सम्प्रेक्षण गरे। संचारकर्मीले पनि आफन्त गुमाएका छन्, उनीहरूको पनि घर भत्किएको छ। देशभरि 41वटा संचार माध्यममा क्षति पुगेको र 800 भन्दा बढी संचारकर्मीको घर भत्किएको पत्रकार महासंघले जनाएको छ। तर व्यक्तिगत पीड़ाबाट उठेर संचारकर्मीले जनताप्रतिको आफ्नो दायित्व बिर्सेनन्।
सञ्चारकर्मी जसरी लागेर आफ्नो कर्तव्य निर्वाह गरेको छ, त्यसले गर्दाखेरि सूचनाको एउटा भ्याकुम चाहिँ हुन पाएको छैन।
अब पुनर्निर्माण र पीड़ितको उज्जवल भविष्यका लागि कान्तिपुर मिडिया ग्रुपको दायित्व झन चुलिएको छ। कान्तिपुर समाचारका लागि सरल गुरुङ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, लोकतन्त्रको 10 वर्ष कस्तो रह्यो? ए उपलब्धिपूर्ण, बी मध्यम र सी सामान्य। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उपलब्धिपूर्णमा मात्र 3%, बी मध्यममा मात्र 3% र सी सामान्यमा 94% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न, पुनर्निर्माणको कामले गति नलिनुको कारण के हो? ए राजनैतिक खिचातानी, बी व्यवस्थापकीय अक्षमता र सी जनताप्रतिको संवेदनहीनता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। 8080मा एसएमएस गरी आफ्नो मत पठाउनुहोला। बेला भएको छ अर्थ र विकास समाचारको।
भूकम्प पछिको पुनर्निर्माणका लागि झण्डै 7 खर्बको आकलन र त्यसका लागि 4.5 खर्बको वैदेशिक स्रोत जुटे पनि अपेक्षित काम नहुँदा निराशा बढेको छ।
एक वर्ष अघि भूकम्प लगत्तै तत्कालको राहतमा कमजोरी देखिए पनि पुनर्निर्माणमा तत्कालीन सरकारले देखाएको अग्रसरता आशलाग्दो थियो। क्षति आकलनको विस्तृत प्रतिवेदन र पुनर्निर्माणका लागि 4.5 खर्बको बाह्य सहयोग जुट्दा पीड़ा बिर्सेर अघि बढ्न आशा जागेको थियो।
सारा चाहिँ करिब 200 चाहिँ तपाईँको पार्टिसिपेन्ट्सहरू, वैदेशिक पार्टिसिपेन्ट्सहरूलाई र मन्त्री स्तरीय पार्टिसिपेन्ट, एसियाली विकास ब्याङ्कको प्रेसिडेन्टलाई चाहिँ कन्भिन्स गर्न सक्यौँ। त्योभन्दा अगाडि अजरबैजानको बैठकमा चाहिँ सारा अन्तर्राष्ट्रिय समुदायको ध्यान खिच्न सफल भयौँ। त्यसकारण चाहिँ यसको पछाडि जति सजिलोसँग चाहिँ यो भइराखेको थियो भनेर चाहिँ मान्छेहरूले सोचेका थिए, वास्तवमा त्यो होइन। यसको लागि दिन रातको मेहनत छ।
तर साउनपछि नयाँ संविधान र नयाँ सरकार गठनसँगै भएको तराई मधेस आन्दोलन, नाकाबन्दी र पुनर्निर्माणमा भएको राजनीतिकरणले भूकम्पको पीड़ा बल्झाइरह्यो।
यो नाकाबन्दी र मधेस आन्दोलन सुरु भयो, जसले गर्दाखेरि आवश्यक वस्तु, कन्स्ट्रक्सन मेटेरियल्सहरू सब रोकिए। अर्को कुरो सरकारी तहमा पनि शिथिलता आयो। राजनैतिक परिवर्तनपछि चाहिँ यो मोमेन्टममा सेटब्याक आयो। जुन प्रकारको चाहिँ एउटा मोमेन्टम सिर्जना हुन थालेको थियो त्यो सेटब्याक आयो र अलिकति मैले भने यो राजनैतिक स्वार्थले बढी हावी हुन थाल्यो।
राजनीतिक हानथाप, दाताका स्वार्थ र प्रशासकीय ढिला सुस्तीसँगै अहिले पुनर्निर्माणमा व्यवस्थापकीय कमजोरी पनि उदाङ्गो भएको छ।
यो त वारलाइक सिचुएसन हो। यसमा देशका बेस्ट पोसिबल ब्रेन्सहरू, बेस्ट पोसिबल म्यानेजर्सहरू, बेस्ट पोसिबल टेक्निसियन्सहरू, बेस्ट पोसिबल रिसोर्स जसरी मोबिलाइज गर्नु पर्थ्यो त्यो अहिलेको सरकारको त्यतातिर ध्यान गएन।
पुनर्निर्माणमा देखिएको अत्यास लाग्दो ढिलाइ तोडेर आम नागरिकमा काम हुँदैछ भन्ने आशा जगाउनु अहिलेका लागि चुनौतीपूर्ण हुँदै गएको छ।
नेपाल उद्योग परिसंघमा आबद्ध व्यवसायीहरूले बढीभन्दा बढी रोजगारीका अवसर सृजना हुने गरी बजेटको तयारी गर्न सरकारलाई सुझाव दिएका छन्। अर्थ मन्त्रालयले आयोजना गरेको कार्यक्रममा बोल्दै नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले सामान आयात गर्ने भन्दा स्वदेशमै उत्पादन गर्न सहयोग पुर्याउने कार्यक्रम ल्याउन सुझाव दिनुभयो। आयात भइरहेका वस्तु स्वदेशमै उत्पादन गर्न सके स्वदेशमै रोजगारीका पर्याप्त अवसर सिर्जना हुने व्यवसायीहरूको भनाइ छ। उनीहरूले उद्योगमा विद्युतको आपूर्ति नियमित बनाउन सरकारले घोषणा गरेको पुनरुद्धार कोषको कार्यान्वयनमा ल्याउन र पूर्वाधार विकास बैंक स्थापना गर्न माग गरेका छन्।
भूकम्पबाट दिवंगत भएकाहरूको आत्माको चिर शान्तिको कामना गर्दै आज कास्कीको पुम्दी भुम्दे स्थित विश्व शान्ति स्तूपामा शान्ति पूजा गरिएको छ। पोखरा पर्यटन पुनर्जागरण समितिको आयोजनामा हिन्दू, बौद्ध, मुस्लिम तथा क्रिश्चियन धर्मावलम्बीले विश्व शान्ति स्तूपामा सामूहिक शान्ति पूजा गरेका हुन्। शान्ति पूजामा एक वर्ष अघि भूकम्प गएको समय 11:56 बाट 5 मिनटसम्म सामूहिक प्रार्थना गरिएको थियो। यसैबीच भूकम्पबाट दिवंगत भएकाहरूको आत्माको चिर शान्तिको कामना गर्दै आज लुम्बिनीमा पनि शान्ति पूजा गरिएको छ। प्राध्यापक जयराज पन्त र उनकी पत्नी गुड्डी पन्त सहित 9 जनाको जीप दुर्घटनामा परी मृत्यु भएको आज 13 दिन भएको छ। नेपालबाट डोटीको जिजोडा माडौ गुडेको जीप गत चैत्र 30 गते दुर्घटना हुँदा पन्त सहित 9 जनाको मृत्यु भएको थियो। डोटीको जिजोडा माडौमा 2010 सालमा जन्मिएका पन्त पद्मकन्या क्याम्पस काठमाडौँमा प्राध्यापनरत हुनुहुन्थ्यो। पन्तको निधनले डोटेली संस्कृति र नेपाली भाषा साहित्यमा ठूलो क्षति पुगेको जानकारहरू बताउँछन्। डोटेली लोक साहित्य र संस्कृतिका विषयमा पन्तका एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्।
अब पालो सामाजिक सञ्जालको।
आइतबार सामाजिक सञ्जालमा एक वर्ष अघिको भूकम्पको स्मरण र पुनर्निर्माणमा भइरहेको ढिलाइ लगायतका विषय चर्चामा रह्यो। सुधीर भण्डारी फेसबुकमा लेख्नुहुन्छ, एक वर्षमा न त धरहरा उठ्न सक्यो न त भत्किएका सम्पदा। लाग्छ प्रकृतिको मारभन्दा सरकारको अत्याचार बढी छ। उता भूकम्प पीडितहरूले राहत र पुनर्निर्माणले गति दिन नसकेको औल्याउँदै समीर दीक्षितले ट्वीट गर्नुभएको छ, भूकम्प वार्षिक उत्सव मनाउनुको औचित्य के?
पीडित अझै राहतको पर्खाइमा, पुनर्निर्माणले गति लिएको छैन, हल्ला खल्ला होइन, कार्यान्वयन चाहियो। धनराज गुरुङ फेसबुकमा लेख्नुहुन्छ, भूकम्प गएको एक वर्ष बितिसक्दा पनि न पीडितलाई राहत न पुनर्निर्माण, उल्टै भूकम्प दिवस मनाउने रे सरकारले, यो भन्दा नालायकीपना केही हुँदैन। भूकम्प पीडितको अवस्थामा सुधार नआएको भन्दै नीलकण्ठ नेपालले फेसबुकमा आक्रोश व्यक्त गर्नु भएको छ। एक वर्षपछि पनि कुनै सुधार आएको छैन, भूकम्प पीडितको अवस्था खोइ कहाँ छ सरकार? उता निरज जोशीले गत वर्ष गएको भूकम्पको स्मरण गर्दै फेसबुकमा लेख्नु भएको छ, गत वर्ष वैशाख 12 सम्झिँदै शरीरमा काँडा उठ्छ, फेरि त्यस्तो दिन कहिल्यै नआओस्। अनि विनाशकारी भूकम्पले क्षति पुर्याएका भौतिक संरचनाको स्मरण गर्दै केही तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरिएका छन्।
राजधानीमा सम्पन्न राष्ट्रिय जुडो प्रतियोगितामा पाम टिम च्याम्पियन बनेको छ। दुई दिने प्रतियोगितामा 7 स्वर्ण जित्दै पाम च्याम्पियन बनेको हो। लैनचौर स्थित टेबल टेनिस प्रशिक्षण हलमा भएको प्रतियोगितामा पामले आज पुरुषको 45 केजी तौल समूहमा पामका सुबोध मण्डलले CWCN का सन्तोष कार्कीलाई हराउँदै पहिलो भए। त्यस्तै 35 केजीमा होप्याङका पदम नेपाली पहिलो भए। उनले ओसिटका राम घरती मगरलाई पछि पारे। 55 केजी मुनिको तौल समूहमा पामका रोशन दोङले होप्याटका लक्ष्मण जीसीलाई हराउँदै स्वर्ण हात पारे। 60 केजी माथिको तौल समूहमा CWCN का राजकुमार तामाङ च्याम्पियन बने। त्यस्तै महिलातर्फ 36 केजीमा रञ्जिता तामाङ पहिलो भइन्। उनले सितु बोर्डिङकी जिनालाई पछि पारिन्। 44 केजी मुनि पुष्पा भण्डारी पहिलो भइन्। उनले हुप्याटकी सुमित्रा बयलखुटीलाई पाखा लगाइन्। 52 केजीमा नुवाकोटकी मनिता डंगोल च्याम्पियन बनिन्। 57 केजी माथि पुष्पा दमाईले स्वर्ण जितिन्। पहिलो दिन पामले पुरुष 40, 50 र 60 केजी तौल समूहमा स्वर्ण हात पारेको थियो। प्रतियोगितामा पुरुषतर्फ पामका उत्तम प्रधान श्रेष्ठ उत्कृष्ट खेलाडी बने भने महिलातर्फ CWCN की सुमित्रा बयलकोटी उत्कृष्ट बनिन्। प्रतियोगितामा 2 स्वर्ण र 4 रजतका साथ सितु बोर्डिङ स्कुल दोस्रो बन्यो। यता नक्सालका सुशील थापा र बक्सिङ ट्रेनिङका मदन कृष्ण डंगोल जारी राष्ट्रिय बक्सिङ प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। राजधानीमा आज भएको खेलमा 49 केजी तौल समूहमा सुशील थापाले NYC का पवन श्रेष्ठलाई हराउँदै सेमी फाइनलमा स्थान बनाएका हुन्। यस्तै मदनले YSB का नारी धामीलाई पाखा लगाउँदै अन्तिम चारमा स्थान बनाएका हुन्। अखिल नेपाल खेलकुद संघको आयोजनामा भएको प्रतियोगितामा सशस्त्रका विक्रम परियारले बाँकेका सागर थापालाई पराजित गरे। 52 केजी तौलमा सुरज नेउपानेले नक्सालका शक्ति लामालाई पराजित गरे भने सशस्त्रका लक्ष्मण तामाङले दाङका विजय पुनलाई पराजित गर्दै सेमी फाइनलमा स्थान बनाए। 4 दिने प्रतियोगितामा पुरुषतर्फ 60 र महिलामा 12 खेलाडीको सहभागिता छ।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै भूकम्पबाट दिवंगतहरूको आत्माको चिर शान्तिको कामना गर्दै आज साँझ राजधानीमा दीप प्रज्वलन गरियो। माइतीघर मण्डलामा गरिएको दीप प्रज्वलनको दृश्य छाडेर जाँदैछौ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।